गृहमन्त्री छ भन्दैमा, पहुँच र शक्तिमा छ भन्दैमा र आफूसँग आसेपासे छ भन्दैमा, आफूसँग पावर छ भन्दैमा काम नलाग्ने भन्ने होइन। यस परेर थुनामा छ र अहिलेको पालो भनेको चाहिँ रबि लामिछानेको हो क्या।
गृहमन्त्री आफ्नै पालो अब फेरि
अनि अब गृहमन्त्रीको आफै पालो, उसले गल्ती गरेको छैन, गृहमन्त्री प्रधानमन्त्री पनि थुन्नुपर्छ नि त। अनि यसै कारणले गर्दा यो चाहिँ एउटा कुरो के हो भनेदेखि न्याय, कानुन, संविधान जुन कुरा लेखिएको छ सबैलाई बराबर। नेपाल साँच्ची नै रबि लामिछानेले यदि सहकारी ठग गरेको पैसा, सहकारीको पैसा खाएको हो भनेदेखि उसलाई कानुन दायरामा ल्याउनु पर्यो। यदि होइन भने रबि लामिछाने यदि किन यसरी चाहिँ आल्छना लाएर बस्ने अनि उसलाई सफाइ दिनुपर्छ।
भने
हामीले खुट्टा कसैको तानेको पनि छैन। हामीले सत्यको पक्षमा वकालत गर्दैछौँ, न्यायको पक्षमा हामी वकालत गर्दैछौँ। राम्रो मान्छेलाई राम्रो भन्छौँ, नराम्रो मान्छेलाई हामी नराम्रो भन्छौँ। किनभने यो देश।
समाजसेवी पनि हुनुहुन्छ एलाजर तामाङ, स्वागत छ सर तपाईँ हाम्रो मिडियामा तपाईँलाई।
धन्यवाद
आज मात्रै युबराज सफलले सहकारी ठगी गर्ने ठगलाई चाहिँ मुद्दा दायरा गर्नुभएको छ। योभन्दा अगाडि पनि तपाईँहरूको जुन समाजवादी मोर्चाले गरेको जुन कामले रबि लामिछानेको पदै तपाईँहरूले चिप्लाइदिनु भएको थियो, फेरि पनि तपाईँहरू त्यसको लागि लागि पर्नु भएको छ। यो के हो खास, वास्तवमा के मुद्दा दर्ता भएको हो, के अलिकति बताइदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद। अनि धेरै समयदेखि मिडियामा साथसाथै विभिन्न मान्छेहरू आन्दोलित छ र कसैले पनि यो आँट गरेन कि सर्वोच्च अदालतमा गएर मुद्दा दर्ता गर्ने, रिट दायर गर्ने आँट गरेको मैले देखिनँ। बाहिर सडकमा के अरे उफ्रिरहेको छ, त्यसपछि बाहिर गएर यो के भन्छ मिडियाबाजी गरिरहेको छ। तर पनि वास्तवमा जुन कानुनी प्रक्रियाबाट जानुपर्ने हो, जुन प्रकारले अगाडि बढ्नुपर्ने हो, जुन सगरे ठग भनेर ठमाएपछि जुन प्रकारले प्रक्रिया अगाडि बढ्ने त्यो कसैले बढाएको थिएन। आज समाजवादी मोर्चाका संयोजक युबराज सफलले यो कुराहरू एक दुई दिनदेखि उहाँले निहालिराख्नु भएको थियो। उहाँहरूले धेरै अनुसन्धान गर्नुभयो, यो विषयमा धेरै छलफल गर्नुभयो, धेरै राय विमर्शनहरू गर्नुभयो र गरिसकेपछि अन्तिम निकर्षमा पुगेपछि उहाँले के भन्नुभयो भने कानुनी प्रक्रियामा जानुपर्छ। यदि रबिलाई दोष मात्र लाएर भएन नि त, साँच्ची नै उहाँ सगरे ठग हो भनेदेखि के भने होइन भनेदेखि सफाइ दिनु पऱ्यो, हो भनेदेखि चाहिँ कानुनी कुराबाट चाहिँ उहाँलाई के अरे कारागारमा लगेर चाहिँ उहाँलाई कारवाही गर्नु पऱ्यो नि त। त्यो हैसियत सरकारले राख्न सक्नुपर्छ। गृहमन्त्री छ भन्दैमा, पहुँच र शक्तिमा छ भन्दैमा र आफूसँग आसेपासे छ भन्दैमा, आफूसँग पावर छ भन्दैमा काम नलाग्ने भन्ने होइन। यसै हिसाबले जुन आँट र साहस गर्दै जुन संयोजकज्यूले जुन मुद्दा दायर गर्नुभएको छ, आज दर्ता भएको छ, यो कुरा सत्य हो खास चाहिँ।
भनेपछि तपाईँहरूले फेरि पनि गृहमन्त्री चाहिँ सहकारी ठग हो, अब यसलाई चाहिँ अब यसले पनि कानुन मिचेको छ, अब यसलाई पनि जेल हाल्नुपर्छ भन्ने हो कि के हो?
होइन, ठग हो कि होइन भन्ने कुरा त कानुनले भोलि पर्सि गएर यसको फैसला आउँछ। तर जुन आरोप लागेको छ यो आरोप के हो? साँच्ची नै रबि लामिछानेले यदि सहकारी ठग गरेको पैसा, सहकारीको पैसा खाएको हो भनेदेखि उसलाई कानुन दायरामा ल्याउनु पर्यो। यदि होइन भने रबि लामिछाने यदि किन यसरी चाहिँ आल्छना लाएर बस्ने अनि उसलाई सफाइ दिनुपर्छ भने जनताको आवाजलाई यो न्यायलाई सम्म चाहिँ बुलन्द गरिदिए काम गरे हो खास चाहिँ।
भने खास तपाईँहरूले चाहिँ अब यहाँनिर फेरि युबराज सफलले चाहिँ ठोका दिइरहनु भएको छ। अब केही समयमा चाहिँ फेरि के अरे रबि लामिछाने गृहमन्त्री प्राइम मिनिस्टरको चाहिँ यो पद चाहिँ फेरि पनि जाँदैछ, किनभने उहाँको विचाराधीन मुद्दा पनि भइरहेको छ। जेठको वैशाख जेठको 21 गते कि कति गते फेरि एउटा तपाईँको दोहोरो पासपोर्टको मुद्दा त्यो विचाराधीन छ सर्वोच्चमा भनेर भनिरहनु भएको थियो भने अहिले फेरि पनि उहाँले चाहिँ सहकारी पीडितको लागि चाहिँ सहकारी ठगलाई चाहिँ जेल कोच्नुपर्छ, छानबिन होस् भनेर लागिरहनु भएको छ। यो चाहिँ किन रबि लामिछानेको पछाडि चाहिँ तपाईँहरू लागिरहनु भएको हो?
हामी रबि लामिछानेको पछाडि लागेको होइन। म एउटा कुरो वास्तवमा कुरो के भन्न चाहन्छु भने जुन चुनाव भयो, चुनाव भइसकेपछि नयाँ सरकारको गठन भयो र नयाँ सरकारको गठन भइसकेपछि यो के खान रे बालकृष्ण खान पक्राउ पर्नुभयो, जेल जानुभयो, ठुलो ठुलो के फाइलहरू खोल्नुभयो, कति मान्छे जेल जानुभयो।
बालकृष्ण खाँड
मिन कुमार नेपालको चर्चित व्यापारी मिन कुमार जेल जानुभयो, थुना जानुभयो, जेल पनि जानुभयो, जेल खान त जेल बसिरहेको हो नि त।
जेल त होइन त उहाँहरूलाई त
त्यसपछि अनि भिआइपीहरूको जुन कर्तुतहरू बाहिर आउने क्रमहरू जारी नै छ। त्यसपछि अहिले मिडियाको कैलाश सिरोहिया पक्राउ परेर थुनामा छ र अहिलेको पालो भनेको चाहिँ रबि लामिछानेको हो क्या।
गृहमन्त्री आफ्नै पालो अब फेरि
अनि अब गृहमन्त्रीको आफै पालो, उसले गल्ती गरेको छैन, गृहमन्त्री प्रधानमन्त्री पनि थुन्नुपर्छ नि त। अनि यसै कारणले गर्दा एउटा यो चाहिँ एउटा कुरो के हो भनेदेखि न्याय, कानुन, संविधान जुन कुरा लेखिएको छ सबैलाई बराबर, नेपाल देशको ठुलो ओहदा होस् सानो ओहदा होस् सबैलाई बराबर हो। राजाको पालो जगदेखि पुरा म राजा हुँ, मलाई कानुन लाग्दैन, मैले मान्छे मार्नु पाए हुन्छ, मैले जे गरे पनि हुन्छ भने त्यो अहिलेको कानुन व्यवस्थाले त्यो गरेको छैन। त्यही कारणले गर्दा लोकतन्त्र गणतन्त्र आइसकेपछि लोकतन्त्र गणतन्त्रको अभ्यास अहिले हुँदैछ, हुँदैको त्यो पराकाष्ठा अहिले चाहिँ के हुँदैछ भने भिआइपीहरूको केही न केही कुराहरू बाहिर आउने क्रम जारी नै छ। तपाईँले अब कृष्ण महराको आएको देखेकै छ र त्यसपछि अर्को व्यक्तिहरूको पनि त्यस्तै चर्चित व्यक्तिहरू पनि त्यस्तै कुराहरू आइरहेको देख्छ, ठुल्ठुलो नेताहरूको। अहिले चाहिँ जुन रबि लामिछानेले दुईटा पासपोर्ट बोकेको छ, दुईटा नागरिकता बनाएको थियो र यी कुराहरू चाहिँ किन चाहिँ भएन भनेर हामीले आवाज उठाएको पछि लागेको होइन। न्याय चाहिँ रबि लामिछाने लाग्नुपर्छ। उसले सेटिङ गर्न सक्यो भन्दैमा, उसको पावर छ, पैसा छ भन्दैमा कसैलाई कानुनबाट के अरे कानुनदेखि माथि कोही जान दिनु हुँदैन भन्ने कुरा चाहिँ हामीले उजागर गर्दै आइरहेको कुरा हो। त्यही कारणले गर्दा अहिले हामीले जुन प्रकारले उसले सहकारी ठगको कुरा पनि आएको छ, 2 करोड 80 लाख आयो रे, यो कहाँबाट कति आयो रे, कति लायो रे, जीबी राई पक्राउ पर्न सकिन्छ, रबि लामिछानेले भनेको थियो ल यो रबि लामिछाने पक्राउ गर्ने जिम्मा त उहाँ विपक्षमा हुँदै गर्दा त गेरा मन्दिर लागेको हो नि त, मन्दिरको हो नि त, मेरो काम हो त भनेर भन्नुभएको थियो। र त्यो गरेर त उहाँ मन्दिर भएको पनि 2 महिना बढी भइसक्यो, खै त जीबी राईको अत्तोपत्तो छैन। र त्यसपछि सहकारी कुरा ठगेर आरोप लागै लागेछ। यो सत्यता त के हो भने छानबिन हुनुपर्छ पर्दैन। यसका छानबिन हुनका निम्ति सरकारी निकायबाट, कानुन क्षेत्रबाट, निकायबाट यो निष्कासन निस्किनुको निम्ति कुनै न कुनै व्यक्तिले चाहिँ अदालतमा गएर मुद्दा दायर गर्नुपर्छ, साथसाथै रिट दायर गर्नुपर्छ। त्यो काम चाहिँ हामीले गरेको हो। हामीले यो कुरा सत्यता त बाहिर आउनुपर्छ, यो सत्यता कुरा के हो भनेर चाहिँ न्यायालयले के भन्छ, नेपालको कानुनले के भन्छ भनेर हामी र समाजप्रति मोर्चाका संयोजकले सोधेको मात्रै हो। हामीले उसको पछि लाएर उसको खुट्टा तान्नु केही पनि आवश्यक छैन। र यसले भोलि पर्सि रबि लामिछानेले खाएको रहेछ भनेदेखि उसको जेल जाने पालो हो, यति खाएको छैन उसले सफाइ पाउने पालो हो उसको।
भनेपछि कैलाश सिरोहियापछि अबको पालो चाहिँ रबि लामिछानेको भन्न खोज्नु भएको तपाईँले?
एकदम यति उसले सहकारी पैसा ठगेको छ भनेदेखि जेल जाने पालो, पक्राउ पर्ने पालो, अनि अहिले पक्राउ पुर्जी जारी गर्ने पालो भनेको रबि लामिछानेको।
आफ्नै पक्राउ पुर्जी आफैले कसरी जारी गर्नु मिल्छ गृहमन्त्री भएपछि?
यो कहाँबाट आफैले जाने त गृहमन्त्री त छ, तर अदालत छ नि त। नेपालमा एउटा कुरो के बुझ्नु भनेदेखि यसलाई चाहिँ के चेक एन्ड ब्यालेन्स भन्छ इङ्ग्लिसमा चाहिँ, यसलाई नेपालीमा चाहिँ मैले के भन्न अलिकति सकिनँ, तर चेक एन्ड ब्यालेन्स भन्छ। यो चाहिँ चेक एन्ड ब्यालेन्स भनेको न्याय हाम्रो के भन्छ नि, एउटा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छ। यो तिनवटा क्षेत्र चाहिँ किन राखेको भनेदेखि कुनै व्यक्तिले आफ्नो शक्ति हुँदाखेरि दुरुपयोग, शक्तिको दुरुपयोग गर्न सकिन्छ। यसलाई चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा। यस्तै न्यायपालिकाले यदि गल्ती गरेको छ भने कार्यपालिकाले समात्ने, कार्यपालिकाले यदि गल्ती गरेको छ भने न्यायपालिकाले समात्ने, र न्यायपालिका र कार्यपालिकाले गल्ती गर्ने व्यवस्थापिकाकोबाट कार्यान्वयन काम गराउने भन्ने कुराहरू यहाँ प्रष्ट देखिन्छ। त्यो कारणले गर्दा यो चेक एन्ड ब्यालेन्सको रूपमा राखेको। भोलि पर्सि यदि रबि लामिछाने कार्य अहिले गृहमन्त्री हो, ऊ कार्यपालिकाभित्र पर्छ नि त, तर अहिले उसलाई के अरे पक्राउ पुर्जी जारी गर्नुभएको त त्यहाँ त न्यायालयबाट गरिन्छ नि त। अनि त्यही कारणले गर्दा उसले जारी गर्ने त होइन, न्यायालयबाट त्यो जारी गरिसकेपछि ऊ त गृहमन्त्री होस् कि प्रधानमन्त्री होस्, यो त विश्वमा यो न्यायको एउटा अभ्यास नै हो। जतिसुकै पदमा पनि गल्ती गर्ने मान्छेले चाहिँ पक्राउ त पर्नै पर्छ, जेल जानै पर्छ, थुन्नै पर्छ। यो कुरा त सबैले बुझिराखेको कुरा हो।
अनि तपाईहरुले अब जस्तै आज गृहमन्त्रीलाई पनि अब गृहमन्त्री भनौँ सहकारी ठगमा मुछिनु भएको उहाँ नै हो हैन, त्यसपछि आएर उहाँसँगै एकजना मुछिनु भएका छ जुन चाहिँ अहिले फरार हुनुहुन्छ, जीबी राई भन्ने हुनुहुन्छ हैन।
हजुर,
उहाँहरूलाई चाहिँ तपाईँले खोजी पाउँ भनेर रिट दायरा गर्नुभयो कि दुधको दुध पानीको पानी के हो त्यो चाहिँ छुट्याउनको निम्ति गर्नुभएको?
होइन, सहकारीको क्षेत्रको एउटा उस बनाएको छ, त्यसको छानबिन गर्ने एउटा छानबिन समिति बनाएको छ। छानबिन समिति बनाइसकेपछि त्यसले एउटा निष्कर्ष दिएको छ, प्रतिवेदन बुझाएको छ। जुन सम्बन्धित निकायमा प्रतिवेदन बुझाएको छ त्यो अनुसार यो एउटा कुरो नगरपालिकाबाट होस् कि पालिकाबाट होस् कि जिल्लाबाट होस् कि केन्द्रबाट होस्, त्यहाँ चाहिँ समिति बनाएको कारणले गर्दा त्यो समितिले प्रतिवेदन तयार गरेको छ। त्यो प्रतिवेदनले देखाए अनुसार उसले सत्यता के हो छानबिन हुनु पर्यो, यसको सत्यता बाहिर ल्याउनु पर्यो, न्यायालयले के भन्छ, यदि गल्ती हो कि होइन, गल्ती गरेको हो कि होइन भनेर चाहिँ हामीले जान्न चाहेको हो। खास चाहिँ यसलाई चाहिँ हामीले अब यही हो त्यही हो भनेर भन्दा नि मान्छेले त आरोप दिन्छ नि त। अहिले रबि लामिछानेकोमा चाहिँ 2 करोड के अरे 2 करोड 80 लाखको त ट्याग लागिसक्यो त खाएको भनेर, अनि पैसा के अरे डिपोजिट भएको स्लिपहरू बाहिर आइरहेको छ। अनि त्यसपछि बाहिर अनि के अरे कम्पनीमा ऊ गरेर चाहिँ कम्पनीमा चाहिँ फर्ची कागज बुझाएको कुराहरू आइरहेकै छ। त्योपछि पुलिसलाई नलिएको कुराहरू छ, विभिन्न किसिमको कुराहरू त आइरहेको छ। यो कुराहरू छानबिन भएर यसमा एउटा निष्कर्षमा पुर्याउनुपर्छ, न्यायालयबाट यो निष्कर्ष आउनुपर्छ भनेर चाहिँ हामीले आवाज बुलन्द गरेको खास चाहिँ।
सर, हामी अन्त्य अन्त्यमा छौँ। अब तपाईहरुले जस्तै योभन्दा अगाडि पनि गृहमन्त्री रबि लामिछानेको दोहोरो नागरिकताकोमा तपाईहरुले मुद्दा दायरा गर्नुभयो। मुद्दा गरेपछि तपाईहरुले मुद्दा हालिसकेपछि उहाँको सरकार, उहाँको जागिरै तपाईको पहिलाको प्राइम मिनिस्टर पद पनि गयो।
हजुर
त्यसपछि उहाँ फेरि उपनिर्वाचन भएर फेरि जितेर आउनुभयो हैन।
हजुर
अब फेरि पनि तपाईहरुले अब यो सहकारी ठगीमा अनि यो दोहोरो पासपोर्टको अझै पनि विचाराधीन छ भन्नुभएको छ तपाईहरुले मुद्दा हैन।
हजुर।
यिनीहरूको सबैको सङ्घर्ष सबैलाई हेर्दाखेरि रबि लामिछाने अनि उहाँका जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यसले अलिकति प्रश्न बुझाइदिनु। तपाईहरुलाई त पागल भनिरहेका छन्, तपाईहरु चाहिँ खत्तम भनिरहेका छन्, खुट्टा तानिरहेको भनेर तपाईहरुलाई आइरहेको छ, तपाईँ अलिकति बताइदिनु होला।
एउटा कुरो के हो भनेदेखि चाहिँ हामी संसारमा न्यायको अभ्यास भएको छ, कानुनको अभ्यास भइरहेको छ। हामी कुनै पनि मानिस के देशको कानुनमा बसेन भनेदेखि चाहिँ त्यो मान्छेलाई चाहिँ अराजकताको रूपमा लिइन्छ। अनि कोही पनि अराजकता हुनु हुँदैन र न्यायको मुनि जो पनि आउनै पर्छ र खुट्टा ढोक्नै पर्छ भन्ने कुरा चाहिँ हाम्रो यो विश्व इतिहासमा नै यो न्याय यो कानुनको अभ्यास भएको कुरा देखिने कुरा हो। त्यसै कारणले गर्दा आज रबि लामिछानेमाथि गरेको कुराहरू, रबि लामिछानेमाथि गरेको आरोपहरू त्यो सत्यपथ्य पुष्टि हुनुपर्छ। किनभनेदेखि कुनै पनि एउटा सरकारी बहालवाला व्यक्ति गृहमन्त्री बसेर मान्छेले यत्रो दोष लगाइसकेपछि एउटा निष्कर्ष पुर्याउनु पर्छ कि पर्दैन भन्नुहोस् न। अनि भोलि पर्सि जनताले यो के भन्छ अनि त्यो कुरो पनि बुझ्नु आवश्यक छ नि त। अनि एउटा भ्रष्टाचारी नेता, भ्रष्टाचारी घुसखोरी अनि ठग मान्छे यदि सरकारमा भयो भनेदेखि हाम्रो देशको अवस्था कहाँ पुग्छ? म एउटा कुरो उदाहरण दिन चाहन्छु। म आजभन्दा एक हप्ता नयाँ दिल्लीमा थिएँ र त्यहाँको विकास र त्यहाँको जुन संरचना हरेक कुरा हेऱ्यो भनेदेखि नेपालमा 0.05 पनि विकास भएको छैन। यो किन भइरहेछ त? यो करप्सनले होइन, यो नेताहरूले काम नलाग्ने होइन, यस्ता काम लाग्दा नेता रबि लामिछाने त काम नलाग्ने, काम लाग्ने नलाग्ने नेताहरू पुगेर होइन त। अनि सक्रिय ठग, लोभीपना अनि यो भ्रष्टाचारीपना व्यक्तिहरू पुगेको कारणले गर्दा नेपाल देश विकास भएको छैन। यसै कारणले गर्दा यस्ता व्यक्तिहरू चाहिँ पहुँच र पावर बसिरहनु आवश्यक छैन। यदि ठग हो, यदि अनि यसै सरकारबाट अनि यो प्रमाणित भयो भनेदेखि चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सरकारमा राख्नुहुन्छ, राम्रो मान्छे चाहिँ सरकारमा पुर्याउनु पर्छ भन्ने आवाज हामीले बुलन्द गर्दै आएको छौँ। र यसै कारणले गर्दा जसले हाम्रो खुट्टा तान्यो भन्यो भने हामीले खुट्टा कसैको तानेको पनि छैन। हामीले सत्यको पक्षमा वकालत गर्दैछौँ, न्यायको पक्षमा हामी वकालत गर्दैछौँ। राम्रो मान्छेलाई राम्रो भन्छौँ, नराम्रो मान्छेलाई हामी नराम्रो भन्छौँ। किनभने यो देशको माया हामीलाई छ, यो हामी यो देशको नागरिक हो, यो देशमा देशको भूमिमा जन्मेको हुर्केको मान्छे हो। यसै कारणले गर्दा हामीलाई यो देशको माया छ। यो देशको अखण्डमाथि जसले खेलबाड गर्छ, यो देशलाई जसले सिताउन खोज्छ, देशको विकास समृद्धिमाथि जसले धावक काम गर्छ, यसलाई खबरदार गर्ने व्यक्तिहरू भएको कारणले गर्दा हामीले सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने कुरामा हामी जहिले पनि हामी लागि पर्छौँ र कहिले पनि हामी पछि पर्दैनौँ। र जसले त हामीलाई गाली गर्छौँ, हामीलाई गालीको कुनै पनि मतलब छैन, हामीलाई यो देशको मतलब छ भनेर म भन्न चाहन्छु।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
यहाँलाई पनि मेरो मनमा लागेका के कुराहरू बोल्ने अवसर दिनुभयो यहाँको मिडियालाई र मिडियाका सहकर्मीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।